नमस्ते, म फेरि पनि आशा गर्दछु सबैजना आराम हुनुहुन्छ। अनि आज हामी कुफरी भन्ने ठाउँमा घुम्न जाँदैछौँ। अगाडि हाम्रो जनताहरू अरू जनताहरू यता हुनुहुन्छ। म चाहिँ यस्तै बिस्तारै भिडियो बनाउँदैछु। भिडियो अन्तिमसम्म हेरेर सहायता गर्नुहोला। हाम्रो सबै जनताहरू यता बिस्तारै हिँड्दै हुनुहुन्छ। के हान्नुभएको?
यहाँ के बिहान आएको छ त?
केबीको बोट। फेरि उकालो चढ्नु पर्यो दिनकै।
पहाडको ठाउँमा उकालो नचढी के चढ्नु त?
के छ भान्जा? चाहिँ हाम्रो भान्जा सेरी। के छ?
ठिक छ, हेलो।
ठिक छ। सो लजाइरहेको छन्। यो पारी डाँडा चाहिँ यो चाहिँ ठियोक बजार पर्छ। अनि
पारी लुङलुङ देख्नु, पारी होटल।
ए यो त सबै होटलहरू, यता चाहिँ डाँडाहरू। यता हाम्रो जनता बिस्तारै हिँड्दैछन् 11 बजेको गाडीमा। ऊ माथि यो टावर भएको छेउमा चाहिँ ताज होटल पर्छ।
ताज होटल।
खतरा छ।
पहाडको हुन्छ अनि बाहिर साइड चाहिँ भित्रको यस्तो हुन्छ। यता इन्डियातिर गयो।
त्यो चाहिँ मेन हाइवे। अनि त्यहाँदेखि यता कुफरी पार्कमा जाँदैछौँ। सो अनि यहाँदेखि हिँड्दै हिँड्दै बिस्तारै हाम्रो जनताहरू त्यता हुनुहुन्छ। अनि यता याकहरू हुँदो रहेछ खतरा खतरा। अनि मौसम चिसो छ, जाडो छ। सो यहाँदेखि देखिने भ्यू डाँडाहरू यस्तो छ। अनि यहाँदेखि हामी बिस्तारै हिँड्दैछौँ 30को 5को स्पिडमा। यहाँ चाहिँ 30को लिमिट छ। हामी चाहिँ बिस्तारै बिस्तारै 5को। यो चाहिँ बजारी क्षेत्र, कुफरी भन्नेको बजारी क्षेत्र। कुफरी भन्ने चाहिँ माथि लेक पर्छ अरे। अनि हामी चाहिँ बिस्तारै बिस्तारै हिँड्दै जाँदैछौँ। घोडा चढ्ने भई कन्ट्याक्ट गर्नु होला।
होटल बनाउनु पारी बगैँचामा।
हान्दैन नि,
हो यार, बगैँचा भरि हो।
त्यो कटेज हो क्या। है
ल
आउँदैन,
माटो खाछ है।
चढिरहेको छ। हिँड्दै हिँड्दै कुफरी पार्कमा को छेउमा आइपुग्यो। हजुर, यहाँदेखि भित्र यो पार्क रहेछ। सेफ्टीको लागि भित्र कोही जान नपाओस् भनेर। अनि पार्क यहाँ रहेछ यो। सो अहिले हामी ठ्याक्कै कुफरीमा त भन्न सकिँदैन, तर मान्छेको भिडभाड छ। अनि कुफरी नै हो। माथि घोडा हाम्रो ससुरा बा पुरा मस्त हुनुहुन्छ। अनि यसरी घोडामा जानु पर्दो रहेछ यहाँबाट। सो हाम्रो जनताहरूसँग हामी चाहिँ यता पहाडलाई हेर्दै हिँड्दैछौँ।
कति सानो।
के गरिरहेको छन् तिमीलाई खान्न अझै भालु ठुलो
चिडियाघरमा जनावरहरू
भिडियो बनाउनु।
हामी हेर्दैछौँ।
ओहो हेर त कस्तो दुब्लो।
जाइदियो कि क्या?
सिङ चाहिँ खतरा छ यसको पनि।
सुमला चिडियाघर।
आइरहन्छ कि घुम्न आउनु त।
सो हामी चाहिँ चिडियाघरमा पस्यौँ। अनि यहाँ चाहिँ त्यस्तो साह्रो रहेन रहेछ, चितुवाहरू छ, अनि सबै जालीले ठाउँ ठाउँमा छेकिराखेको छ यसरी। ऊ पर सुतिरहेको छ एउटा चाहिँ, एउटा कुदिरहेको थियो यता, खै कता गयो।
अरे पन्जा हेर्नु कत्रो।
ऊ पर बसिरहेको छ एउटा चाहिँ, हेरिरहेको छ यता।
बस्यो।
यसरी बिस्तारै हिँड्दै घुम्दै गइँदैछ। यो चराहरू रहेछ, बाघ चितुवाहरू रहेछ। अनि यो कुपरीको पार्क अरे, कुपरी इन्डिया सिमलाको। यहाँ हामी चराहरूलाई हेर्दैछौँ, देखिँदैन यहाँ त।
मैले पहिलोचोटि देखेको थिएँ। तर
यो चाहिँ भालु नाच्दैछ
बेसी गरे।
यताउता गरेर।
पापा, पारी जाने बाटो छैन, त्यो सिसा हुने गजब देखिने भयो। जाऊँ न, यहाँबाट नबनाऊँ भिडियो, त्यहाँ जाऊँ न।
अर्को यता छ, यहाँ चाहिँ चितुवाले घाँस खाँदैछ होइन।
तिनवटा छ बाँकी कहाँ लाग्छ?
हेलो
गर्छ हेलो पसल भित्र तब गर्छ हेलो होइन मामा?
हेलो, फोटो खिच्यो?
जङ्गली बोका हो कि यो के हो? निकै
तेरो नाम के हो भन् त? ओए
त्यही बाँकी छ अब।
खै त मुख देखा त।
ल भिडियो बनाऊ।
अरे यिनी हुन्न है, हिमालयमा बस्ने चिज हुन् यिनी।
बोका बोका गर्ने छ।
अँ नि ल
वा स्टाइलिङ।
कर कर।
पोज दिएको
हेलो
ल, पोज they त।
पोज भयो सब चिजको जल्न गरम भयो नि त। अब हिँड्नु
पोज भयो।
सो हामी घुम्दैछौँ बिस्तारै बिस्तारै।
यहाँ देखा
के देखाएको छ
बाँदरसँग त।
होइन? नानीहरूलाई खाना नहालिदिनु भनेको, नानीहरूले हात हालिदिन्छ नि त, त्यो गर्छ नि।
ए
जङ्गल पछाडि यो चाहिँ तल जनावरहरू राखेको छ, अन्त माथि पनि जनावर राखेको छ।
ऊ माथि हेर।
यो बोटलाई सेफ्टी अरे, त्यो जनावरहरूले यो उसको बोक्रा खाइदिन्छ नि त, अनि बिरुवा मर्छ भनेर होला सायद मेरो विचारमा। हो
तेन्दुवा होला।
यो चाहिँ गिद्ध।
अर्काले मुखेर हेर्नु।
पहिला हामी खेदाउँथ्यौँ ढुङ्गाले हानेर, अहिले चाहिँ यी पिन्जरामा हेर्न आउनु परेको छ। यो चाहिँ चिडियाखाना। हामी घुमेर अब बिस्तारै बाटो तताउँदैछौँ।
के
हाम्रो जनताहरू यता आउँदै हुनुहुन्छ।
त्यो त त्यो हो यार, फोटो के मनोज भाइ
खुकुरीको बजार है यो चाहिँ। बिस्तारै सामानहरू यसो छ।
तपाईँले देख्नु नपर्ने।
हामी चाहिँ यहाँ आएर बसिरहेको छौँ। मोमो खाएको निकै खुर्सानी पिरो पिरो भएर हो, साह्रो पऱ्यो। अनि यसो घाम तापेर बसेको। यता चाहिँ हाम्रो जनताहरू। यो चाहिँ जङ्गल, घनघोर जङ्गल छ यहाँनिर। अनि ठ्याक्कै बस्ने ठाउँ। यता चाहिँ बजार, सानो सानो बजारै छ। सो हाम्रो जनता यहाँदेखि हिँड्दै हुनुहुन्छ। अनि यो चाहिँ कुप्रेको डाँडा। यहाँ चाहिँ मान्छे निकै भिड छ, यहाँ तल पनि भिडै छ। अनि पारी यो हुस्से नलागेको भएपछि निकै दामी हिउँ परेको डाँडाहरू देखिन्थ्यो यहाँदेखि पहाडहरू। तर हुस्सेले गर्दा त्यस्तो राम्रो भ्यूहरू हेर्नु पाएन। यहाँ माथि ठुला ठुला होटलहरू छ। यहाँदेखि डाँडा एकदम भेरी नाइस ब्युटिफुल भन्ने त्यो छ। हामी अब बिस्तारै फर्किन लागेको, फर्किँदैछौँ 11 बजेको गाडीमा। बिस्तारै कुप्री डाँडा हेरिवरी पिन्जडा घर घुमिवरी। सो हामी बिस्तारै बिस्तारै तलतिर झरेका छौँ। अनि यो चाहिँ मेन हाइवे हो, उता हरिद्वार शिमला जाने। अनि यहाँदेखि दिल्लीको हाइवे, यो मेन हाइवे पर्छ। एक दिल्ली, शिमला, हरिद्वार, चण्डीगढ जाने बाटो चाहिँ यो। जङ्गल चाहिँ यस्तो छ, खतरा स्पिडमा हिँड्छ गाडीहरू, माथिदेखि स्पिडमा आउँछ। यहाँ चाहिँ चौरी गाई रहेछ कि, अनि यसो खतरा क्या हान्ने आँटेको जस्तो देखिन्छ नि त। अनि चौरी गाई। सो मैले चाहिँ फर्स्टचोटि देखेको चौरी गाई। यहाँ चाहिँ मान्छे खतरा भिड छ, घुम्न आउने ठाउँ नि त देखि माथि। अनि यहाँ टुरिस्ट एरिया प्रायः घुम्न आउँछ। यहाँ छ चौरी गाई, गाई चाहिँ खतरा छ। गाईहरू हान्ने गाईहरू सिङहरू खतरा छ। हँ? सो हाम्रो भान्जा चाहिँ यहाँ बन्दुक लिएर चौरी गाईमा बसेको छन्। अनि चौरी गाई नि खतरा रहेछ हो, मलाई चाहिँ देख्दै डर लाग्यो। उता पनि अर्को छ, यता पनि अर्को छ। हाम्रो ससुराबा पनि यहाँ बन्दुक लिएर चौरी गाईमा बस्नुभएको छ। कस्तो फिल हुँदैछ जनता जान्न चाहन्छन्।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
ल हामी चाहिँ फोटो खिच्यौँ चौरी गाईमा चढेर। कस्तो लाग्यो भान्जा?
राम्रो।
हँ?
राम्रो।
मजा आयो?
हजुर।
अनि कस्तो हुँदैछ घुमाइ?
राम्रो।
राम्रो। हाम्रो भान्जाले अलिक बोल्न आउँदैन कि, राम्रो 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 मात्रै गर्छन् हो। अनि त्यो भएर केही छैन, बिस्तारै सिकिहाल्छन् भान्जाले पनि। मलाई पनि आउँदैन, म पनि सिक्दैछु। सिक्दैछौँ हामी, घुम्दैछौँ। हाम्रो ससुरा बा पछाडि मिठो मुस्कान दिँदै आउँदै हुनुहुन्छ।
हरामी हो बेटा।
होइन, यो चाहिँ हिउँ पर्ने जङ्गल हो। अहिले 1-2 महिना पछाडि चाहिँ यहाँ सबै सेतो हुन्छ। अनि यो चाहिँ यहाँ हामीले घुम्ने के अरे घुम्ने ठाउँ नै हो, तर यो होटलहरू हो। पारी डाँडाहरू देखिँदैछ। यहाँ अघि हामी माथि उहाँ माथि यो माथि डाँडामा पुगेर आयो। अनि यो चाहिँ मेन हाइवे, यहाँ चाहिँ बस लाग्छ। अनि बस पर्खिबसेको हामी, बस आउँछ अनि बसमा चढेर फेरि फरार हुनुपर्छ, फरार।